दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचारहरू। आज विजय दशमीको दिन कुन कुन नेता पुगे त रवि लामिछानेलाई भेट्न नखु कारागार, कुन कुन मन्त्री र प्रधानमन्त्रीसम्म जाने योजना रहेको जिकिर। रवि लामिछानेको मुद्दाको विषयमा अब छिट्टै टुङ्गो लाग्ने जिकिर पुग्यो सर्वोच्च अदालतमा। राष्ट्रपतिले आम नागरिकलाई दशैंको टीका नलगाउने, काठमाडौँको सडक सुनसान। विजय दशमीको प्रभाव काठमाडौँको सडकमा सुनसान, कोही मानिसहरू देखिँदैनन्। आज दशैंको टीका भोलिबाट खतराको चेतावनी। मुख्यमन्त्री आचार्यद्वारा 6 विज्ञ र सल्लाहकार पदमुक्त खर्च कटौती अभियान सुरु। जसपुरमा मनाइयो 258औं सिन्धुलीगढी महोत्सव। मौलिक पर्वले राष्ट्रिय एकता र भावनालाई अडिग राख्ने माधव कुमार नेपालको भनाई। दशैं र तिहारको विधालाई सृजनशील बनाउनु पर्नेमा जोड। जेनजी आन्दोलनको अपूरणीय क्षतिका कारणले दशैंलाई उत्सवको रूपमा मनाउन सकेनौं राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। जेनजी आन्दोलनले अपूरणीय क्षति बेहोरेकोले परम्परालाई निरन्तरता दिन अभिशप्त भयौं रासपा। विद्रोह, पुरानो अनुहारको विदाई र नयाँ नेपालको खोजी। मिथिलामा आज रावण वध उत्सव मनाइँदै। जीवित कुमारीले सर्वसाधारणलाई दशैंको टीका लगाइदिने। दशैंको मुख्य दिन विजय दशमी पर्व मनाइँदै विशेष कृषि मौसम सल्लाह बुलेटिन जारी। बाली नालीको उचित व्यवस्थापन गर्न सुझाव। अशुभ साइतमा टीका लगाउनु अघि के कस्ता काम गर्ने, कता फर्किएर लगाउने टीको। आज विजय दशमीको मानिसको हातबाट टीका एवं जमरा लगाइँदै टीका जमरा लगाएर आफन्तकोमा जान थाले धमाधम। सत्य, धर्म र न्यायको विजयको प्रतीकको रूपमा दशैंलाई मानिएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। आज यी प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। दर्शकबिन, अब भने पुरा समाचार। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न आज नेता कार्यकर्ताहरू कारागारमा पुगेका छन्। आज दशैंको दिन रवि लामिछाने जेलभित्र रहँदा परिवारमा खुसी नभएको उनकी पत्नी निकिता पौडेलले बताएकी छन् भने प्रधानमन्त्री सुशीला कार्की समेत भेट्न जाने कार्यक्रम तय भएको जानकारी आएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी आन्दोलनको अपूरणीय जनधनको क्षतिबीच यस वर्षको दशैं उत्सवको रूपमा मनाउन नसकिने बताएको छ। दशैंको शुभकामना सन्देश जारी गर्दै रासपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले देश दशैंलाई उत्सवको उत्साहभन्दा धार्मिक सांस्कृतिक परम्पराको निरन्तरताका लागि मात्र मनाउन अभिशप्त भएको बताएका छन्। जेनजी आन्दोलन पछिको शोक विध्वंस र त्रासदी बीच सदियौंदेखिको परम्परा धानेर नेपाली समाजमा विविधतालाई फेरि एकपटक एकताको सूत्रमा बाँधिएको पनि शुभकामनामा भनिएको छ। दशैंले देशमा सुशासन, समृद्धि र स्थायित्व कायम गर्न सबैलाई अभिप्रेरित गरोस् भन्ने रासपाको कामना छ। देशमा सुशासन, समृद्धि र स्थायित्वको कायम गर्न तथा नेपाल र नेपाल निर्माणको अभियानमा दृढ सङ्कल्प र सार्थक सहकार्यका लागि विजय दशमीले हामी सबैलाई अभिप्रेरित गर्न सकोस् शुभकामना सन्देशमा भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न चाडपर्वले मुलुकमा राष्ट्रिय एकताको भावनालाई बलियो बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। बडा दशैंको अवसरमा शुभकामना दिँदै उनले देशमा रहेको भौगोलिक, सांस्कृतिक र भाषिक विविधताका बीच एकता कायम गर्न यस्ता पर्वले महत्त्वपूर्ण योगदान पुर्याउने बताएका छन्। नेपाल जस्तो बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक मुलुकमा रहेको विभिन्न समुदायमा मौलिक चाडपर्व र संस्कृतिको संरक्षण गर्न आवश्यकता छ। यसले दिगो शान्ति र सामाजिक सहिष्णुता कायम गर्न सघाउ पुग्छ, अध्यक्ष नेपालले भनेका छन्। दशैंले सबै जाति समुदायलाई एक आपसमा भातृत्व र आपसी मेलमिलाप तथा राष्ट्रप्रेमप्रति प्रोत्साहित गर्नेछ। उनले दशैंले असत्यमाथि सत्यको विजय सन्देश प्रवाह गर्ने, पारिवारिक मिलनका साथै हिमाल, पहाड र तराईका जनताबीच आपसी मित्रता, सहिष्णुता अभिवृद्धि गर्दै प्रगतिशील समाज निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भनी कामना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको अवसरमा यस वर्ष नागरिकलाई टीका नलगाइदिने भएका छन्। देशमा उत्पन्न पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै राष्ट्रपतिद्वारा टीका लगाउने कार्यक्रम नरहेको राष्ट्रपति कार्यालयले सूचना अधिकारी अर्चना खड्काले जानकारी दिएका छन्। विगतमा राष्ट्रपतिबाट बडा दशैंको अवसरमा आम नागरिकलाई टीका लगाउने गरिएको थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आफूसँग कार्यकर्ता र 4 विज्ञ र 2 जना सल्लाहकारसहित 6 जनालाई पदमुक्त गरेका छन्। मुख्यमन्त्री आचार्यका अनुसार अर्थ मन्त्रालयले फजुल खर्च रोक्ने र अनुत्पादक क्षेत्रको खर्च कटौती गर्ने निर्णय गर्नु अगावै उनीहरूले आफ्नो सहमतिमा पदबाट बिदा लिइसकेका छन्। प्रदेश सरकारले सुरुवातमै पूर्व विशिष्ट पदाधिकारी व्यक्तिहरूलाई दिएको सेवा सुविधा बन्द गर्ने निर्णय गरेको कार्यान्वयन गरिसकिएको छ। विज्ञ तथा सल्लाहकारहरूलाई प्रदेशको काम व्यवस्थित बनाउन नियुक्त गरिएको थियो, तर खर्च कम गर्ने उद्देश्यले उनीहरूलाई धन्यवादसहित बिदा गरिएको छ, आचार्यले बताएका छन्। प्रदेश सरकारले विगतमा मुख्यमन्त्री, मन्त्री र सांसदका लागि जम्बो सचिवालय र स्वकीय सचिव बनाएर खर्च बढाएको भन्दै आलोचना भएको थियो। अहिले 6 जनालाई हटाएपछि पनि अर्थ मन्त्रालयको नयाँ मापदण्ड अनुसार मुख्यमन्त्री, मन्त्री र प्रदेश प्रमुखको सचिवालयमा बढीमा 3 जना राख्न पाइने भएकाले अझै 5 जनालाई पदमुक्त गर्ने देखिएको छ। यसपटक बिदा पाउनेहरूमा राजनीतिक सल्लाहकार लक्ष्मण राज गेवाली र रामबहादुर राउत, विज्ञहरू ईश्वरी प्रसाद अर्याल, अर्थमा जीवन अर्याल, पूर्वाधारमा युवराज घिमिरे, ग्रामीण विकासमा दलबहादुर गुरुङ शिक्षामा रहेका छन्। गेवालीले राज्य मन्त्री सरह मासिक 80,440 रुपियाँ तलबसहित स्वकीय सहायक कार्यालय सहयोगी र चालक राख्ने सुविधा पाएका थिए। राउतले सहायक मन्त्री सरह मासिक 64,800 रुपियाँ भत्ता पाउँदै छुट्टै 3 जना कर्मचारी नियुक्ति गर्ने सुविधा प्रयोग गरेका थिए। विज्ञहरूले भने मासिक 60,490 रुपियाँ तलब लिँदै आएका थिए। उता भाद्र 23 गते बिहानसम्म सत्ताधारीको घमण्डले आकाश छोएको थियो। उनीहरूलाई लाग्थ्यो देश त हाम्रै मुठीमा छ, हामी दुई तिहाई तथा कोही पनि हामीलाई हल्लाउन सक्दैन भन्ने जस्ता धार्मिक रङ्गमञ्चमा सत्ताका मालिक र तिनका सारथी नेताहरू रमाइरहेका थिए। कोही ज्योतिषीको भविष्यवाणीमा हराउँदै थिए। 7 बजे सहमति गरेको छु, अब केही महिना त छ, फेरि प्रमुखको कुर्सीमा मेरो हातमा आउने। दोस्रो तहका नेताहरूको सपना पनि कम थिएन। हाम्रा बा फेरि प्रमुख बन्ने ठिकै छ, भोलि मेरो पालो आइहाल्छ, यस्तो लाग्ने कि दोस्रो तहका नेताहरू यस्ता बिरुवा भइसकेका थिए कि उनीहरूलाई रोपियो भने केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नै फल्छन्। विपक्षमा हुँदा चर्को स्वरमा आवाज, सत्तामा पुग्दा ज्ञानी विद्यार्थी बन्थे, सुशासनको नाटक मञ्चन गर्थे, तर पर्दा पछाडि भ्रष्टाचार र माफियासँग साँठगाँठ चलिरहन्थ्यो। उता विपक्षीहरू जोखाना हेरेर रमाउँथे, हाम्रो आवाज त जेनजीले नै उठाइदिए, हामीसँग म्याजिक नम्बर छ, अब गणित मिलाउन हामी चाहन्छौँ, यस्तै यस्तै उनीहरू रमाइरहेका थिए। अर्को विपक्षीको पीडा बेग्लै थियो, हाम्रो सभापति जेलमा किन, उनीहरूले बदला लिने धम्कीमा मस्त थिए, तर जनताको पीडा कसैलाई हुने थिएन। सत्ताधारीको अहंकारले सीमा नाग्दै थियो। यी आन्दोलनमा होमिँदै गरेका जेनजी युवाहरूलाई भन्दा हुन् यी भारेभुरे केटाकेटीसँग के को वार्ता किन सुन्नु पर्यो? यिनीहरूको आवाज सामाजिक सञ्जाल चलाउन नपाएको पीडा, पासपोर्ट बोकेर खुरुक्क विदेश नगए किन हट्याउट्याउ गर्छन्? ठेक्का पट्टादेखि राजदूतसम्म, योजना आयोगदेखि विद्यालयसम्म सबैतिर आफ्ना कार्यकर्ता भर्ना सकेकोमा उनीहरू गर्व गर्थे। विपक्षीको विरोधलाई हल्का ठान्थे। यी त कुर्सी खोसिएको दुखी आत्माहरू आफ्ना साइबर स्याल मार्फत आलोचना गर्नेहरू तल्लो तहमा झरेर गाली गर्न लगाउँथे। सत्य र तथ्य के थियो? सुशासन कागज र गफमा सीमित थियो। भ्रष्टाचार, माफियाहरूसँगको साँठगाँठ र सत्ताको दुरुपयोग यो दशकौंदेखिको परम्परा थियो। 2052मा रेडियोमा सुनिन्थ्यो प्रधानमन्त्री शेरबहादुर देउवा, आज डबल पेन्सनमा बसेका लाउरेमा फेरि सुन्छन् प्रचण्ड देउवा ओलीको रिले दौड संसारमा मंगल ग्रहतिर दौडिरहँदा हामी भने पुरानै अनुहारमै अड्किएका छौँ। हाम्रा नातिहरूले पनि तिनै हजुरबुवाका पालाका नेतालाई सत्तामा देख्नुपर्ने कस्तो नियति हो। जेनजी आन्दोलन सत्ताको अहंकार, कार्यकर्ता पाल्ने प्रवृत्ति, भ्रष्टाचारको संरक्षण, तस्करहरूको साँठगाँठ विरुद्ध ज्वालामुखी थियो। सामाजिक सञ्जाल बन्द त केवल आगोमा घिउ थप्ने काम बन्यो। युवाहरूले सडकमा उभिएर प्रश्न गरे, हाम्रो भविष्य कहाँ हरायो? किन सधैँ एउटै अनुहार? समृद्धिको सपना बेच्नेहरूले किन विश्वास तोड्छन्? हजुरबुवाको पालाका नेताले नातिको पुस्तामा सत्ता भोग्नुपर्ने चुच्चे नक्सा बालुवाटारमा टाँस्न मात्र देशप्रेम हो। भूगोलको चुच्चे भागमा रहेको जनताले सरकारको अनुभूति गर्न पाउँदैनन्। यिनै प्रश्नहरू जेनजीलाई सडकमा पुर्यायो। परिणामत विद्रोहमा आगो बल्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकारले सीमा नाग्यो। कुर्सी नछाड्ने जिद्दीले 70 वर्षभन्दा धेरै युवाको रगत सडकमै बग्यो। अहिलेसम्म ती रगतका टाटा छन्। सरकारले भन्यो हामीले गोली चलाएनौँ, अज्ञात तत्त्वले बदनाम गराए। तर सवाल के हो भने भाद्र 23 गतेको आन्दोलन सरकारी कुव्यवस्थाकै कारण उठेन। के यस्ता त्यत्रा पात्र व्यक्तिको हत्यामा तत्कालीन सरकार दोषी छैन? शान्तिपूर्ण आन्दोलनमा स्कुली पोसाकमा आएका विद्यार्थीमाथि टाउकोमा गोली हान्ने, संविधान कुन धारामा छ? भाद्र 24 गते सरकारी र निजी संरचना जले। के यसको प्रमुख दोषी सरकारको दमनकारी नीति होइन? के आन्दोलन अन्य भन्दा भिन्न थियो? 48 घण्टामै तानाशाहलाई सत्ताबाट लखेटियो। विश्व इतिहासमा यति छिटो सत्ता परिवर्तन भएको सायद यो पहिलो उदाहरण हो। काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना तीन दल र गत निर्वाचनमा उदाएको चौथो दल रासपालाई पनि जेनजीले अस्वीकार गरे। निजी भिडमा जम्मा गरेर जेलबाट कृत्य गरेर छुटेको भनेर आरोप लगाइए। नेताले 10,000 कैदीलाई छुटाउने उत्प्रेरक बनाइदिए। यसपालि जेनजी युवाको तार्किक प्रश्नले उनलाई युद्धमा हारेको सिपाही जस्तो बनाइदियो। नैतिकता र कानुनी मान्यतासँग नमिठोसँग हार्दै मानी भारी मन बोकेर फेरि रविलाई जेलमा फर्कन बाध्य भयो। के हामी अझै नचेत्ने? विदेशी एजेन्टको कुरा गरेर रोइला गर्ने, यी युवाहरूको रगतले लेखिएको विद्रोहको कदर गर्ने कि नगर्ने? के सत्ता परिवर्तनका लागि दिल्लीमा सम्झौता भएको थियो? के राष्ट्रपति निवास विदेशी एजेन्टको शाखा हो? भाद्र 24 गते गेलोरफाई गरेर भाद्र 23 गते रगतलाई मेटाउनु इतिहासको ठूलो भूल हुनेछ। तत्कालीन सरकार केपी ओलीलाई कानुनी दायरामा नल्याउनुको अर्को अपराध हो। हत्याराले खुल्ला छोड्दाको सुशासन सम्भव छ कि निष्पक्ष चुनावको आशा गर्न सकिन्छ? भाद्र 24 को क्षतिपूर्तिको आधार भाद्र 23 को हत्यारामाथिको कारबाही होइन र जुटेको जलेको मन छाना बनाउन सकिएला, तर ती 74 जनाको ज्यान फर्किन्छ त? तिनको परिवारका आँसु पुछिन्छन् त? बारम्बार दोषीलाई उन्मुक्ति दिने यो कुप्रथाको अन्त्य नगरेसम्म सुशासन केवल सपना रहेछ। भाद्र 23 र 23 को रगत र भाद्र 24 को चित्कारले हामीलाई सोच्न बाध्य बनाओस्। यो हाम्रो देश र हाम्रो परिवर्तन हाम्रै हातमा छ। अबको पुस्ताले पुराना अनुहार होइन, नयाँ सपना देख्नुपर्छ। हाम्रा शहीदहरूको बलिदानले हामीलाई जाग्न बाध्य बनाएको छ। अब सुशासनको पाइला अगाडि बढाऊ, सधैँका लागि अगाडि बढाऊ, यस्तो आवाज उठिरहेको। कुमारी आर्य ताराले सर्वसाधारणलाई टीका जमरा लगाइदिनु भएको छ। महानवमीको रातमा जीवित देवी कुमारीलाई तलेजु भवानीको दर्शन गराएपछि सर्वसाधारणलाई दशमीको टीका 11 बजेपछि लगाउने कार्यसूची रहेको हनुमान ढोका स्थित कुमारीघर व्यवस्थापन समितिको संयोजक गौतम साख्यले जानकारी दिनुभएको छ। जीवित देवी कुमारीलाई विशेष शक्ति प्राप्त हुने विश्वासका साथ महानवमीको मध्यरातमा तलेजु भवानीको दर्शन गराइने प्रचलन छ। भवानीको प्रतीकको रूपमा कुमारीलाई सम्मान गरिन्छ। नवमीको रातमा पनि मुलचोक नजिकै पूजाआजाको क्रममा 54 बोका र 54 रायोको बलि दिने प्रचलन रहेको छ। गए राति काला रात्रिमा समेत पशु बलि दिएको छ। यसरी तलेजु पूजाआजा गर्दा राज्य सञ्चालनका लागि शक्ति प्राप्त गर्ने संकल्पसहित धार्मिक गतिविधि गरिँदै आएको छ।